कसको मुजा झरेछ क्या?
हरियो सागपात अलिक बढी खाने है। त्यो एउटा सुन्नु तपाईँ, त्यो दाहिने हात त्यो औँला पेट
What you wet? What you wet?
बुढाबुढी चल्नु अलिकति के के रुच्छ त्यो खाने, औँलो पिरो नखाने, दही केरा नखाने, तपाईँलाई पुरै नर्मल भएपछि मात्रै खाने है। औँला सम्झिँदैछु तपाईँलाई, मैले छुट्टिदिएको 3
त्यो पनि हिँड्न सक्दैन, सँगै सँगै हिँड्नु।
3 6 3 9 3 4 3 5 एकदम ठिकमा आइपुग्यो। जखाना 15 पर्यो। 8 9 10 11 12
त्यो निस्क्यो भने
ए मिल्दैछ। आगोबाट चाहिँ गेस चुल्हा कतै पऱ्यो भने अलिकति चोट लाग्ने सम्भव देखाउँछ, अरू त सबै ठिक छ। बिमार त छ्याङ्गै भइसकेको छ, अब त अलिअलि मात्रै छ, रम रम मात्रै छ। धेरै दिनको पुरानो भएको न त एकैतालमै हुन्छ। तपाईँहरूले पुरा त गर्नु भएन, थाहा त थियो नि तपाईँहरूलाई।
थाहा पनि थियो। यस्तो पहिले डाक्टर हाम्रो छोरो जेठो छोरो के भन्छ भने यो फुक्नेको त्यति विश्वास गर्दैन। अनि डाक्टरै भन्यो, डाक्टरले पाँचपल्ट त डाक्टर घरैमा ल्याएको
यता सुन्नु, तपाईँको डाक्टरले के गर्छ भने तपाईँको भित्र आन्द्राहरू, अब त्यो मुटुहरू, अब त्यो फोक्सोहरू यता त्यता भएको डाक्टरले भित्रको त्यो तपाईँ गर्ने, भित्रको म गर्दिनँ नभएको कुरा। अब यो भूत प्रेत लगाएर डाक्टरले गर्छ, म त 100 45 जानुपर्छ।
तर गर्दैन।
अनि तपाईँको डाक्टर लगाएपछि तपाईँले फुकेर जानुपर्छ, जसले पनि फुकेर जाने अनिखेर आफ्नो चाहिँ यता नर्मल भएपछि उता गर्ने काम उसले गर्छ, हामीले गर्ने काम हामीले गर्ने हो।
मैले त भने पहिलेदेखि फुक्न लाउन छोरा एकपल्ट भनेको। अब अहिले जमानामा फुकेको केही हुन्छ भनौँ। खालि डाक्टर खालि डाक्टर उसलाई त के भन्नु।
तपाईँ नाम के हो?
मेरो हरिमाया।
कुन महिनाको?
जेठ 20 गते बुधबार।
कति गते? बुधबार हो। ठिकमा छ देखाउँछ। तपाईँलाई अलिकति चोट लाग्ने सम्भव देखाउँछ। अब केबाट चाहिँ अलिकति सानो हुनु त्यो अलिक होस गर्नु पऱ्यो, अरू त सबै ठिक। त्यो चाहिँ विचार गरेर खानु अलिकति। अब त्यसलाई चाहिँ अलिकति होसियार गर्नु, सबै ठिकमा छ त।
बुढी यता
15 पऱ्यो देखाउनु।
यता काखनेरि बस्छ, मुढाको काखनेरि बस्छ।
पानी ल्याएको छ, खुट्टा देखाएर बस्नुपर्छ। उताबाट तिमी लागु फागु हेर, तिमी पर दिशा, तिमी डाइनी बोक्सीहरू, भूत प्रेत डङ्किनीहरू, तिमीलाई यो पूर्व दिशापट्टिको लागेको छ। साह्रै झोबिसा घुम्ने तिमी हातबाट कटर खाने, जिउ सोला हान्ने, झस्का दिने र टाउको भारी हुने, कहिले दायाँ कोखा दुख्ने, कहिले बायाँ कोखा दुख्ने, कहिले कलौँसे दुख्ने, कहिले छाती पोलेर आउने, कहिले दायाँ घुँडा दुख्ने, कहिले बायाँ घुँडा दुख्ने, सानो पेट दुखेर आउने र रियाटा लाग्ने, चक्कर लाएर आउने, खाना रुचि नहुने, जिउ पोल्ने, झमझमाउने, कोही डाइनी बोक्सीहरू, कोही भेदभाव आउने, तिम्रो शरीरमा दुःख दिने र विभिन्न किसिमको आठ हटिङलाई गलाउने र मस्तिष्क लाएर ल्याउने, राति बिचमा सपनाहरू खराब देखिने र तिमीलाई जसले छोड्दै हेर तिमीलाई जुन दिशा छ त्यो दिशा, पूर्व दिशा भने पूर्व दिशा, पश्चिम दिशा भयो भने पश्चिम दिशा, तिमी उत्तर दिशा भने उत्तर दिशा, दक्षिण दिशा भने दक्षिण दिशा। हावा बतास रुढी ब्याडी डाइने बोक्सीहरू, भूत प्रेत ढङ्किनीहरू, तिमी वीरमा मसन, डोबाटे मसन, सुक्री मसनहरू, इन्द्रिनी भूत, आम भूत, लहरे भूत, परे भूत, छाए भूत, डोबाटे भूत, डङ्किनी भूत, भैरे भूतहरू, तिमी लाटो भूत, बाटो भूत हेर त छोडेर त दुःख नदे। त गाडीले किचेर मरेको बायो, त अकाल मृत्यु परी मरेको, जलमा डुबी मरेको, काटिएर मरेको, भनिएर मरेको, चेपेर मरेको, अग्निमा परी मरेको, त छोड्दै कोही सुत्केरी भाइहरू तिमीलाई दुःख पीडा केही पनि नदियो। तिमी अजान मूर्खलाई हेर, तिमी आफ्नो बाटोघाटोमा हेर, तिमी आफ्नो ग्रहहरूलाई पनि शान्ति गर। हेर तिमीलाई कोही मैले मुन्सिनु नपरोस् हेर, कोही धजा पत्ता फुल फलादेनको भेटीघाटी हेर्नुका डाँडी दरबार लुहा लक्टीहरू इत्यादि कुरा चोटे पोटे भार लगाए धनुकाँड मूर्ति बनाएर कोही मुन्सिनु नपरोस्, खबरदार छ। तैँले छोड्नुहोस् भनेर तँलाई हेर कोही अग्निमा लगिहाल्यो, जुत्ताको मालालाई सेउली थिची कोही चिन्हल देखाएर तिमीलाई खबरदार छ। कोही डाइनी बोक्सीहरू, कोही रक्षामा परेको हेर तिमीलाई पूर्व दिशा परेको, तिमी पूर्व दिशा भने पूर्वै दिशा र तिमीलाई पश्चिम दिशा भने पश्चिम दिशा र तिमी उत्तर दिशा भए उत्तर दिशा, दक्षिण दिशा भए दक्षिण दिशा। जलै राजा जलै रानी, जलै राजा जलै रानी हो तिमीलाई दुःख नदेऊ र तिमी छोरी बालकालाई तिमी घरको कोही देवी देवताहरू, कुल देवता, वायु देवता, खाने देवताहरू, कोही सुत्केरी बायुहरू तिमीलाई दुःख पीडा केही नदेऊ र तिमी रातोमा हेर तिमी पञ्चन्द्रमा कमलामा ठाकुर हेर तिमी छोड्दै घरको देवी देउता कुल देउता वायु देउता खाने देउता र तिमी सद्गुरु बाचा छोड्दै कोही दुःख पीडा केही हुँदैन। हेर तिमीलाई आफ्नो मनमा शान्ति गर। हेर तिमीलाई आफ्नो ग्रहहरूलाई पनि हटाएर 33 कोटी देवी देवताहरू तिमी छोड्दै शरीरमा दुःख दिने शिरदेखिको पाउसन गरेर छोडेर तिमी आफ्नो बाटो घाटोमा हेर तिमी छोडाएर तिमी लडेर मरेको, डढेर मरेको, अग्निमा परी मरेको, जलमा डुबी मरेको, काटिएर मरेको, भत्किएर मरेको, चोकिएर मरेको र अकाल मृत्यु परी मरेको छोडेर त पेसुवा पिसाएर छोड्ने भने तँलाई विजेत पार छोडे पदार्थ
ढोका यो दोस्रो तला नाप न। ए
कता झ्यालले पनि नापेको थियो होइन।
त्यो हात थाप्नु त सद्गुरु बाचा र तिमी 33 कोटी देउता देउरे हातले छोप्नु सिधा पार जस्तो फुलको थुङ्गो जस्तै गरेर सँगसित गरेर छोडा तिमी छोडेर तिमीलाई न बिहानको पहर हो न 12 बजीको पहर न बेलुका पहेँलो घामको पहर, कुन पहरमा कुन दिशामा लाग्यो जस्तो फुलको थुङ्गो जस्तै त्यस्तै गरेर पृथ्वी माता दुःख नदेऊ तिमी आफ्नो बाटो घाटोमा हेर तिमी छोडे कोही अभिन्तर परी कोही लागेको कोही हावा बतासमा पनि लाग्न सक्ने, कोही डाइनी बसीको पनि भेदभाव आउने, कोही रसायन पनि पर्ने र विभिन्न किसिमको बाधाहरू नपर्ने जस्तो फुलको थुङ्गो जस्तै त्यस्तै गरेर सँगसित गरेर हल्का गरेर छाती पोलेर आउने र विभिन्न किसिमको कोही झाडा बान्ता हुने, रिँगाटा लाग्ने, जिउमा ज्वरो चढाउने, नभई नारी खिची ल्याउने सद्गुरु बाचा बजरङ्ग बली बाचा के यहाँ बिस्तार जलै राजा जलै रानी छलै राजा छलै रानी हे पृथ्वीमा त जस्तो फुलको थुङ्गो जस्तै त्यस्तै सँगसित गरेर छोडा दुःख पीडा केही हुँदैन। सद्गुरु बाचा बजरङ्ग बली छट बाचा गइदेऊ। ल अब तपाईँले मन्त्र सबै लगाइसकेको छु। अब तपाईँले खाना पनि मैले भनेअनुसारले बाह्र नै केही गर्नु पर्दैन है।
छोड कान्छी, छोड छोड छोड।
धेरै चकचक नगल केटी त।
अपन है ना।
जा एउटा कुचोले त म बढाएर दिन्छु।
बोला।
के भनेको? के भनेको?
माम खाला होइन, यत्रो भुँडी बनाएर यो भुँडी छैन आज।
काकुले खुवाइदिए चाहिँ खान्छ कि
के भयो त तेरो भुँडीमा आज?
काकुले
ए भुँडी छैन आज।
अनि भातै खाएको छैन, खाजा पनि खाइन अरे। काकुसँग खुवाइ खाएको लु जो
खै जलो पनि आहा टाउको चड्के खाले नि।
त्यो दाँतले
त्यो दाँतको पिरले हो क्या। यो थाल पनि लैजाऊ, लु जाऊ, काकुले खुवाइदिन्छ लु जा त काकु जा। तिमीलाई टेर्दिनँ, आफै खाने मान्छे अनि खाँदै खान्न।
लु हिँड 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 हिँड।
काकुले खुवाइदिए चाहिँ खान्छु, जा त। ल छोरी जाऊ त भात खान, खाएर आएर अनि बोकासँग खेल्ने, लु जाऊ जाऊ।
अनि खाएर आएर खेल्नु क्या।
ल
खुवाइदिए टिपेर एउटा पत्ता दिएको खाइदियो त्यसले नि।
तँलाई चिने त्यसले अघि सोध्दै थियो अंशिका खोइ भनेर।
ऊ त्यहाँ आउँदाखेरि ऊ अब हेरिरहेको थियो क्या
त्यो त खाँदैन, आफू खानु मानेन, खाएन।
पहिला पहिला खान्थ्यो, अहिले अगा। ओए ओए हान्थ्यो त कि
अहिले हान्छ अहिले।
लडाइदिन्छ नि फेरि त्यही राख्ने।
तल लडाइन्छ।
के भन्नु
कसले ढोकाको नाप लिन
यो के भन्न, अस्ति नापेर गएको थियो त,
खै त्यही भन्नु।
यतै जाँदैछ फेरि।
हरायो होला, हराइसक्यो हराइसक्यो बोका।
के
किन आएर चार
त्यो डाया कहाँ हरायो भने क्या दाइ,
त्यसले कहाँ बल खेल्यो होला,
तेरो दाइ कहाँ हरायो आज? लु भन्।
कस्तो
तँ चाहिँ हलाइनस्, तेरो दाइ चाहिँ कसरी हरायो?
ढोका पुर्याएर आएको रहेछ, कहाँ ढोका पुर्याएर आएको रहेछ।
तँ चाहिँ नहराउने, तेरो दाइ चाहिँ कसरी हराउने?
स्कुल।
गाई इसके भी हराइदिन परेगा। यो बच्चीके के भन्नुहुन्छ तपाईँहरू? भात खाँदिनँ, अन्त दुःख दिन्छु यो। ऊ आमा गइसक्नु भयो। लु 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 जा तँ पनि
4 5 6 7 7।
आमालाई काम सका न, लु जा। जा आमालाई म गरिदिन्छु आमा भन्न, लु जा।
7 7 3 7।
लु माम खाने हिँड त, भोक लाग्यो अब मलाई लाग्ता है तेरेको भोक लग है। यो थाल भान्छ कि होला त। ऐ चाहिँ ए ल ओ बहिनी लु हिँड हिँड, खाजा खानु पर्छ लु हिँड। माम खान चल। आइसे
आदिले।
यो झारिस भने त फुट्छ नि त्यो त फेरि।
आदि।
फेरि।